हेलो, भक्तपुरबाट घुमिफिरी नेपालको च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज हामी हाम्रो घुमफिर अन्तर्गत भक्तपुरको चाँगुनारायणको तल बेसीमा काठमाडौँको सिमानामा रहेको पञ्चमहालक्ष्मी यो विशाल एउटा मन्दिरमा यात्रा गर्न हामी गइरहेका छौँ। पञ्चमहालक्ष्मी मन्दिर यो चाहिँ साँखु र चाहिँ हाम्रो चाँगुनारायणको सिमानाको यो खोलाको दोभानमा पर्दछ। र आज हामी चाहिँ महेश फुर्बा र म हामी काठमाडौँ चाबेलबाट हामी चाहिँ साँखुबाट एक राउन्ड चाहिँ नि हामी भक्तपुर दरबार स्क्वायर हुँदै सूर्य विनायकसम्म निस्किने हिसाबले पदमार्गको लागि हामी चाहिँ हाइकिङ भनौँ पदमार्ग भनौँ आज हामी सुरु गर्दैछौँ। आज हामी बिहान चाबेलबाट हामी हिँडेको, हामीले साँखुको सरस्वती के अरे हाम्रो स्वस्थानी मन्दिरको नजिकैमा चाहिँ नि हामीले खाजा खाएर यो पञ्चमहालक्ष्मीको मन्दिरमा हामी जानलाई हामी तिनजनाको हाइकिङ सुरु भएको छ। हामी चाहिँ काठमाडौँबाट बिहानै हिँडेका हौँ र यो मन्दिर कति चाहिँ नि विशाल छ, कस्तो कलात्मक छ भन्ने बारेमा अहिले हामी यो हाइलाइट तपाईँलाई देखाउँदैछौँ। र यो महालक्ष्मी मन्दिर हाम्रो चाहिँ मुक्तिनाथ बाबाको अग्रसरतामा र उहाँको नेतृत्वमा चाहिँ स्थापना भएको र 2081 सालदेखि यहाँ चाहिँ नि धार्मिक पर्यटनको शुभारम्भ यो मूल मन्दिर हो। र यहाँको मुख्य आकर्षणमा चाहिँ एउटा सिसै सिसाबाट बनाइएको शीशमहल र चाहिँ नि ग्रावी केभ अर्थात् हाम्रो विष्णुको चाहिँ नि 24 अवतारमध्ये यो घोडाको चाहिँ नि टाउको अवतार भएको चाहिँ नि यो जुन हाम्रो विष्णु गुफा छ, यो विष्णु गुफाको पनि एउटा आकर्षण छ। यहाँ यो मुख्य मन्दिर आदि यो परिसरमा मन्दिर प्रवेशको लागि निःशुल्क छ, तर यो चाहिँ नि शीशमहल र यो गुफा अवलोकनको लागि चाहिँ रु 100को चाहिँ टिकट प्रवेश शुल्क लाग्ने व्यवस्था गरिएको छ। यहाँको अरू कुराहरूमा चाहिँ यहाँ बाहिरको खाना ल्याएर यहाँ खानालाई चाहिँ बन्देज गरिएको देखियो भने खास गरी महिलाहरूको लागि चाहिँ छोटा छोटा वस्त्र पहिरन गरी भित्र प्रवेश गर्न पनि अनुमति नदिने यो सूचना यहाँ हामीले प्राप्त गऱ्यौँ। र यसबाट एक किसिमको चाहिँ भनौँ न सांस्कृतिक विचलन आउनलाई चाहिँ केही रोकावट होला भन्ने हामी आशा गर्दछौँ। र अर्को कुरा यहाँ जुत्ता चप्पल राख्ने बाहिर प्रबन्ध गरिएको छ मूल मन्दिरको बाहिर, र यहाँ जुत्ता चप्पल राखेर यो हाम्रो मूल मन्दिर हो र यहाँ हामी चाहिँ नि हातखुट्टा धोएर पवित्र भएर भित्र प्रवेश गर्न सकिन्छ। भित्र प्रवेश गरिसकेपछि मूल मन्दिरमै हाम्रो चाहिँ मूर्तिको अगाडि चाहिँ
घुमिफिरी नेपालको यो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज हामी शङ्खरापुरमा छौँ। शङ्खरापुरबाट हामी चाहिँ आज हाइकिङमा जाँदैछौँ। महेश, म र आज हाम्रो चाहिँ अर्को साथी पनि धेरै वर्षपछि भेटिनु भएको छ। धेरै वर्षपछि हाम्रो फुर्बाजी भेटिनु भयो संजोगवश। र आज हामी चाहिँ यो शङ्खरापुरबाट हामी कहाँ जान्छौँ रे?
अब यहाँबाट भक्तपुर निस्किने भन्दै हुनुहुन्छ।
भक्तपुर। ए, हामी यहाँबाट भक्तपुर निस्किने। भक्तपुर निस्किनलाई हामी यहाँ माथि कहाँ निस्किन्छौँ?
अब यहाँ माथि मलाई ठाउँ चाहिँ थाहा छैन त, यहाँ उता घर भएको त्यहाँ मुनिपट्टि एउटा रोड छ, त्यो उताबाट आउने के अरे नगरकोटबाट आउने रोड त्यहाँ भेटिन्छ।
ए, त्यो तेलकोटबाट आउने है?
हजुर, हो, ठ्याक्कै उतै भेटिन्छ।
ल ल, बिहानको चाहिँ स्कुल जाने टाइम भएको छ र हामी अहिले बिहान चाहिँ अब हामी शङ्खरापुरबाट बिहान बिहान हामी चाहिँ साँखु हुँदै चाबेल, चाबेलबाट चाहिँ नि साँखु, साँखुबाट चाहिँ नि हामी शङ्खरापुर भएर, हुन त साँखु पनि शङ्खरापुरमै पर्छ। हामी आएको। अब हाम्रो महेशजीलाई हामी पर्खिरहेछौँ। उहाँ चाहिँ यहाँ एकछिन अलमल गर्दै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्छ है। महेश सर आइपुग्नु भयो र आज हाम्रोको चाहिँ यो हाइकिङ टोली हाम्रो फुर्बा अनि महेश र म, हामी तिनजना शङ्खरापुरबाट हामी अहिले चाहिँ कहाँ लाग्दैछौँ ल भन्नुहोस् त महेश?
पञ्चमहालक्ष्मी।
ए, पञ्चमहालक्ष्मी भन्ने चाहिँ मन्दिर हो, मन्दिरमा जाँदैछौँ हामी।
मन्दिरमा त्यसपछि त्यहाँबाट भक्तपुर।
त्यहाँबाट हामी कहाँ निस्किने? ए, त्यहाँबाट हामी भक्तपुर निस्किने अनि भक्तपुरबाट फर्किने।
भक्तपुरबाट फर्किने तरिका
ओके, ल है त।
कम्पनी छ।
ल अब हाम्रो यात्रा, हाम्रो टोली अगाडि बढ्यो। शङ्खरापुरबाट टोली अगाडि बढाएको छ।
अब चाहिँ हामी महालक्ष्मी के अरे के महालक्ष्मी, पञ्चमहालक्ष्मी,
पञ्चमहालक्ष्मी। यसपालि पञ्चै पञ्चै मात्रै उयो गऱ्यो यार, पञ्चकोट।
पञ्चकोट है। ल पञ्चमहालक्ष्मी जाने बाटो ढलान गरेको ल हेर्नु है, यस्तो राम्रो बाटो छ कि ढलान गरेको। ल हेर्नु त महेशजी, गजब छ नि त।
त्यही त।
अनि फेरि यो नागबेली, अनि
अब यो टेम्पो चल्छ।
यो पुत्रुङ, यो पुत्रुङ आयो, पुत्रुङ गयो, ओ पुरा नागबेली घुमाएको छ बाटो फेरि। अब हामी ऊ त्यो माथिको डाँडामा निस्किने हो। र बिहानको चाहिँ नि एकदम भर्खर घाम लागेको छ, गजब छ जिन्दगी। यो हुँदा खाँदाको चाहिँ नि खेतलाई यो चाहिँ टापु टापु बनाएर यो के गरे यस्तो बिचराहरू चाहिँ टुङ्रिङ्ग माथि बनाएर है।
के अरे त्यहाँ
त्यही त। ल यतातिर खेतीपाती तरकारी खेती चाहिँ एकदम राम्रो हुँदो रहेछ। अस्ति हामी चाहिँ जर्सिङ पौवा जाँदाखेरि उता माथि पुग्यौँ, आज चाहिँ हामी यतातिर आइरहेछौँ। र यो चाहिँ बाटो यस्तो घुमाएको छ कि त्यसलाई घर बनाएको भन्दा बाटो बनाएको चाहिँ पुरा खतरा छ हेर्नु है, कति घुमाएको छ भन्नेहरूलाई। ल ल ल आमा कहाँदेखि उठायो नि त है। यस्तो नाम चलेको त हुन्छ त, नाम नचले मुलाले त्यस्तो गरेर के मतलब भयो यार, त्यो त सब
टाँस्नु राख्नु पऱ्यो नि त।
ए
त्यो व्यक्तिले खोज्यो भने
पञ्चमहालक्ष्मी, हामी चाहिँ पञ्चमहालक्ष्मी मन्दिरको नजिक नजिकै छौँ। भनेपछि हेर न हेर पञ्चमहालक्ष्मी कति ठुलो मन्दिर रहेछ। ल गजब गजब।
ल यहाँ बस्छ टिप्प, यहाँ रेडी रेडी, यहाँ बस्छ टिप्प, यहाँदेखि अलिक तल, अलिक तल,
ल ल ल आहा, ल यो मन्दिरको बारेमा बताउ त, के छ मन्दिर?
एक मिनट
ओहो ठुलो पो रहेछ त हौ मन्दिर त। आमै ल हजुर, ल भन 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 नभन्ने।
राइनजी, उठ राम्रोसँग रेणु,
ल ल ल भइहाल्यो, आउँदैन अरे। ल ल
के आउनु पर्यो त नि?
पञ्चमहालक्ष्मीको एकदम भयङ्कर मन्दिर रहेछ। नेपाल आमा स्वयं प्रकट शालग्राम मन्दिर प्रवेशद्वार। ए यहाँ पनि त मन्दिर रहेछ त, यता गएर जाउँ न। नेपाल आमा स्वयं प्रकट शालग्राम मन्दिर प्रवेशद्वार।
चिर्ने रहेछ नि त, हेर्नु त।
हजुर
प्युठान दाङ, दाङ सल्यान। ल यहाँ फोटो खिचौँ त।
चिज। यतातिर चाहिँ साँखु पालुवारी सामुदायिक विद्यालय रहेछ यहाँनिर चाहिँ। पञ्चमहालक्ष्मीको मन्दिर पछाडि पृष्ठभूमिमा छ है। यो चाहिँ ब्याक साइडबाट चाहिँ यस्तो देखिँदो रहेछ। यो चाहिँ मन्दिर, मन्दिरै मन्दिर। र यहाँबाट चाहिँ पारीको पञ्चमहालक्ष्मीको मन्दिर पनि यहाँबाट देखिँदो रहेछ। यो चाहिँ पारीको मन्दिर हो। मैले काठमाडौँमा देखेको मन्दिरहरूमा यो पञ्चमहालक्ष्मीको मन्दिर चाहिँ निकै ठुलो जस्तो लाग्दैछ है। र अब हामी यो मन्दिर साक्षात् चाहिँ नि नेपाल आमाको मन्दिरबाट हामी चाहिँ नि अब अर्को पञ्चमहालक्ष्मीको मन्दिरतिर जाने पारी। मन्दिर चाहिँ खोलाको डिलबाटै माथिसम्म रहेछ। पञ्चमहालक्ष्मी मन्दिर यहाँ टाढाबाट हेर्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ है। यस्तो पञ्चमहालक्ष्मी यो मन्दिर तलबाट त्यो माथिसम्म यस्तो देखिँदो रहेछ। यो यताबाट ढलान गरेको बाटो परसम्म, यताबाट उता हामी नगरकोटतिर जान सक्छौँ। यो पञ्चमहालक्ष्मीको मन्दिर को छेउमा छु र यो मन्दिर एकदमै यो क्षेत्रको लागि प्रसिद्ध मन्दिर हो। र आज हामी चाहिँ काठमाडौँबाट चाहिँ बस चढेर साँखुसम्म आयौँ र साँखुबाट चाहिँ हामी हिँडेर यहाँ आइरहेका छौँ है। ल यो म यतातिर हेर्छु, हेर्नुहोस् यो चाहिँ पञ्चमहालक्ष्मीको मन्दिर हो। हामी बाटोमा छौँ है। महालक्ष्मीको मन्दिरलाई त्यसरी राख्ने भन्दाखेरि चाहिँ यहाँनिर एउटा पुल रहेछ, यो पुलबाट हामी चाहिँ पारी जाँदैछौँ।
कहाँनिर जाने? यही माथि यही बाटो हो कि?
यहाँबाट नै यसरी यो पुल क्रस त्यो कृषि संस्था थियो।
के एप्रोक्स भन्ने
एप्रो ट्रिपल ए भन्ने, ट्रिपल ए।
ट्रिपल ए?
हजुर, मैले दधिकोट गाम्चामा मार्केटिङ, मेरो होटल एकानेती, साङ्ग्रिला, काठमाडौँ गेस्ट हाउस, अनि तपाईँको हायतमा, सोल्टीमा, समिटमा।
अच्छा, कहाँ काम गर्छ? दर्जीकोट भने भक्तपुर। ओके। त्यसो भए एसडिसी भन्ने त थाहा भयो, एसडिसी भन्ने थाहा पाइयो?
हजुर हजुर, थाहा छ।
ल हामी तिनैजना देखेको
अच्छा, हामी तिनैजना एसडिसीको मान्छे।
ए
ल हेर कस्तो के भइरहेछ यहाँ, के भइरहेछ?
अनि उसमा के भन्छ, इन्टरनेसनल क्लबमा, यो फ्रान्स क्याफेमा, यिनीहरूमा विदेशीहरू बस्ने घर घरमा यो विषाक्त रहित अर्ग्यानिक खानेकुराहरूको।
ल कुरा बुझ्यो। हो हो ल,
कुरा गर्दै जाँदाखेरि अब यस्तो हुन्छ, सानो छ भन्ने कुरा
यस्तो हुन्छ। नेपाल कति सानो छ भन्ने कुरा यहाँ थाहा भयो।
अहिले यहाँसम्म आइपुग्न चाहिँ यो कोरोनाले गर्दाखेरि।
ठिक छ, ठिक। अहिले बसाइ यहीँ हो त?
मेरो घर यहीँ माथि रहेछ,
अच्छा, के ठाउँ भन्छ यसलाई?
ल।
यो छाया बस्ती।
छाया बस्ती।
छाया बस्ती।
आमामामा,
ठ्याक्क घाम नपर्ने, घाम नपर्ने।
ठ्याक्कै यो छाया परेको हुनाले नामै त्यसरी राखेको रहेछ।
अच्छा,
घरै यहीँ बनाइसकेको छन् आएर। ल दाङको मान्छे कहाँ कहाँबाट आएर
ए
यो नेपाल योगा रिट्रिटमा काम गरेँ मैले पनि, त्यहाँ पनि 9-10 वर्ष जति।
यहाँ।
ए ल ठिक छ, राम्रो भयो। ल दङ्गाली मान्छे फेला पऱ्यो। ल
हामी यहाँ 4-5 गते दाङ जाने भनेर यहाँ ठिक्क परेर बसिरहेको, अहिले किन जाने दाङ?
ए
त्यही त, दाङ यहीँ भेटिसकेपछि अब किन जाने होइन?
दाङै यहीँ भेटियो।
ल ठिक छ। ल
उसम्म गोर्सिङसम्म कि उता चनौटासम्मै बिग्रेको?
गोरुसिंहसम्म बुटवलबाटै गोरुसिंहसम्म अहिले एक्सटेन्सन गर्दैछ।
गोर्सिङे बाटो बनाउँदैछ।
अनि फेरि एमसिसीको चाहिँ नि उहाँ भालुबनसँग बनाइरहेको छ।
तर हामी उता यो त उसको बाटो हो नि त जानु त।
होइन, त्यसको लागि त हामी भैरवा जानुपर्छ।
त्यही त भैरवबाट त्यो लुम्बिनीको बाटो सिधै हो नि त।
बर्दघाट नै यस्तो भयो, बर्दघाट त जानै पऱ्यो।
अँ
बर्दघाट जानलाई चाहिँ त्यता आउनु परिहाल्यो होइन।
अँ
अनि बर्दघाटबाट अनि बायाँ तलतिर छिरेर भैरवा निस्केर लुम्बिनी गएर लुम्बिनीबाट यो होइन, अहिले त गोरुसिंहै निस्क्यो नि त।
अँ गएर लुम्बिनीबाट सिधै तौदेवा।
मैले थोरै मरिच पनि हाल्दैछु है।
हस् हस् ल।
ल ठिक छ, ठिक छ।
ए
के भयो, रङ अलिक कम भयो कि जस्तो देखियो नि त।
के अरे थपिदिउँ अरू?
अब थप्नु मिल्छ र
मिल्छ मिल्न त।
पकाउनु त थपेर
फेरि?
अँ
अलि अलि कलर, अलि रङ हाल्ने
अलि कलर आयो भने स्वाद
ए
हो
होला कि।
हस् हुन्छ
ल।
मलाई
हजुर,
मैले पनि
पर्छ।
के एक फुसको चाहिने कफी हालिदिनु नि त।
हस् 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 हुन्छ।
बेकारमा के त्यो झन्डै गरिरहनु होइन।
अन्त बिहान बिहान अरू केही छ त चियासँग खाने?
चिया पकौडा बन्छ हजुर, बनाउँछु म।
बनिसक्यो? ए कति बेला
धेरै बेर लाग्दैन हजुर, चिया खाँदा खाँदै पच्छ।
चियासँग खानुपर्ने?
सबै रेडी होला, झ्वाइँ पार्ने त होला।
हजुर
तेल कहिले गयो फेरि? अस्ति अस्तिकै हो
हजुर, होइन बेलुका मात्रै गरेको।
फेरि। अघि साँखु,
मलाई होइन, मलाई थोरै, मलाई थोरै मात्र,
ए ए
अघिको साँखुको उसमा चाहिँ झन्डै झगडा परिसक्यो।
होइन, भएको कुरा भन्ने हो।
अलिकति थोरै।
अब हजुर आफ्नै मान्छे हुनुहुन्छ, किन त्यस्तो?
तपाईँको त उहाँसँग कुरा गर्दै आउँदाखेरि
हजुर, मोहन लम्साललाई चिन्नुहुन्छ होला नि?
ल ठिक छ।
नै चिन्दैन। म पनि अब दाङ छोडे त तपाईँभन्दा अगाडि नै रहेछ होइन?
चिन्नुहुन्न? नै यो तपाईँको उसमा मकालु एडभेन्चरको हुन्छ नि त।
ए होला, म चिनेको छैन।
अनि के भन्छन् हजुरको यो के अरे पिको रिसोर्ट होटलहरू उहाँहरूकै हो त ठमेलको?
नै नै अहिले चिन्दैन, म चिनेको छैन। तपाईँ घनश्यामलाई चिन्नुहुन्छ?
हजुर,
हाम्रो तुलसीपुरको मेयर पुरानो।
मेयरलाई चिन्छु, उहाँको घर हाम्रो वारिपारि त हो नि,
त्यही त भौँले भनेपछि त पाण्डे।
घनश्याम पाण्डे।
ए अस्ति सराङकोट गएको, सराङकोटमा पनि पुरा यो बसै आएको रहेछ विद्यार्थीहरू। अनि हेर हेर गरिले गरिले फोटो खिच्चेले यस्तो खिच्दे भन्ने पारा हुन्छ नि त त्यहाँको बोल्ने होइन।
भाषाले ठ्याक्कै आउँछ नि हजुरको।
अनि त्यसपछि अझ भिडियो बना भन्छ र त्यहाँ गर्थे यसले भन्ने कस्तो जानकारी भने क्या हो तिमी दाङबाट आएको भनेको त कसरी थाहा पाउनुभयो भन्दै थियो त्यहाँ।
बिस्कुट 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 खाने हो खै त।
ओहो, त्यो भात खाएर आयो नि घरबाटै बिस्कुट खानलाई।
होइन होइन, भिडियो खान्छ र, भिडियो खान्छौ र।
ओहो,
हजुर, झिक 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 झिक।
अरे पैसा नि दिने?
फुलौरी दिन सकिन्न पैसी।
तपाईँ युट्युब चलाउनुहुन्छ?
चलाउँदैन।
चलाउनु नि पुरा व्यस्त। त्यसो भए त्यो बुझ्यो, युट्युब नचलाउने मान्छे पुरा काममा व्यस्त हुन्छ भन्ने बुझ्यो क्या। फेसबुक चलाउनुहुन्छ भन्दा चलाउँदिनँ भन्यो भने अँ यो मान्छे काममा व्यस्त रहेछ भन्ने थाहा
मैले चलाउँदैन, यो टिकटक चलाउँछु।
भयो। यो त एउटा तला भयो। त सराङकोटमा त्यत्रो चाहिँ नि बिहान 5 बजे 5:30 बजे उठेर 5 बजे उठेर चाहिँ उहाँ सनराइज हेर्न भनेर गइरहेको है। अब सनराइज हुन लाग्यो भनेर चाहिँ नि पुरा क्यामेरा तेर्स्याएर बसिरहेको छ मान्छेहरू है।
त्यहाँबाट अनि उता निस्किने,
अब साँखुको कुनातिर छ।
ए
यो ऊ भनिदिउँ न, यो पञ्चमहालक्ष्मी।
पञ्चमहालक्ष्मी।
ओहो,
अनि त्यहाँबाट त्यसपछि त्यहाँबाट फेरि यस्तो गरी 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 राउन्ड घुम्ने हो कि।
ए
अब अस्ति र माथिबाट घुमियो है, माथिल्लो बाटो सिद्धियो अब पहिला। अब अहिले आएर अब तल तल यो तल्लो बाटो सर एक राउन्ड घुमिदिने, घुमेपछि भइगयो। अनि।
अनि भाइको नाम चाहिँ के रे?
मेरो देवराज ढकाल।
श्री पञ्चमहालक्ष्मी मन्दिर प्रवेशद्वार शीश महलको दर्शन गर्ने सिलसिलामा आज हामी यहाँ छौँ। यो शङ्खरापुर र यो चाहिँ नि भक्तपुर अथवा चाहिँ काठमाडौँ र भक्तपुरको सीमा खोला रहेछ। यहाँनिर चाहिँ नि यो विद्या गुफा यता जाने ठाउँ रहेछ। यो जाउँ है त अगाडिभित्र। अब हामी यो मन्दिर प्रवेश गर्दैछौँ। मन्दिर प्रवेश गरेपछि शान्त छ। शनिबारको दिनमा यहाँ अलिकति भिडभाड हुन्छ भन्ने कुरा सुनियो। शीश महल दर्शन भनेको छ, तर आज शान्त छ। यदि दायाँ पारेर जाउँ न के रहेछ, यताबाट माथि पनि देखिन्छ के के रहेछ हेरौँ। यतातिर आयौँ, यतातिर यस्तो रहेछ, बिचमा अलिकति खुला रहेछ यो मन्दिर। अब यहाँनिर पञ्चमहालक्ष्मी स्वयं प्रकट शालिग्राम मन्दिर जाने बाटो भनेको छ, जाँदै गरौँ। यो त प्रवेश गर्ने ठाउँमा मात्रै यस्तो रहेछ, भित्र पुगेपछि त झन् ओहो धेरै पुरानो मन्दिर पो रहेछ त हौ। अरे ल ओ ओ ओ ल ल यता रहेछ, धेरै ठुलो रहेछ, धेरै ठुलो। ओहो ल मन्दिर त धेरै ठुलो रहेछ, नजिकै भएर पनि कहिले यो यहाँ आइएको थिएन। ल कति ठुलो हेर्नु त, ओहो घन्टा रहेछ मन्दिर, धेरै पुरानो मन्दिर रहेछ, कस्तो राम्रो है। ओहो ल धेरै सुन्दर। यो चाहिँ मुख्य पञ्चमहालक्ष्मी मन्दिर चाहिँ यो रहेछ मुख्य। पहिला हामी यता हेरौँ। हामी चाहिँ आएको उता पर साँखुबाट हो। हामी आएको उता साँखुबाट, त्यसरी साँखुबाट हिँडेर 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 आएर है यसरी। यो चाहिँ जिल्ला भक्तपुरमा पर्दो रहेछ, तर साँखुबाट नजिक रहेछ। र हामी यहाँ एकचोटि यहाँ दर्शन गरौँ। जुत्ता चप्पल यहाँ भनेको छ। एकचोटि अब यहाँबाट दर्शन गर्न लगाउँ। र यतातिर बाहिरतिरको सानो सानो मन्दिरहरू रहेछ है, तर धेरै ठुलो मन्दिर रहेछ यो चाहिँ, विशालै रहेछ हौ। अखण्ड ज्योति बाबा स्वामी श्री जी च्यारिटेबल ट्रस्ट भनेको छ, धेरै ठुलो छ। श्री महामहालक्ष्मी मन्दिर श्रीपीठ श्रीवनधाम भनेको छ। र यो धेरै ठुलो।
साला भण्डारी भन्ने नि कुरा।
महालक्ष्मी हाम्रो चाहिँ नि मुक्तिनाथ बाबाले स्थापना गर्नुभएको। यहाँ त अथर्ववेद भन्ने आयो। मेरो पृष्ठभूमिमा पछाडि अथर्ववेद लेखेको छ, अथर्ववेद लेखेको छ।
अथर्ववेद
यता मन्दिरै मन्दिरहरू छ। मुख्य मन्दिरको भित्र रेकर्ड गर्न मिलेन, त्यसो भएको हुनाले चाहिँ हामी यहाँ आएका छौँ। र अब म एकछिन विशाल घण्ट तामाको जलप लगाइएको छ र यो मन्दिर कस्तो राम्रो देख्यो नि त। यो मन्दिर चाहिँ यहाँ तल केरा प्रवेशद्वार छ। हामी त्यहाँभित्र गएर त्यहाँ दर्शन पर्सन पनि गऱ्यौँ, टिकाटाला पनि गऱ्यौँ र मन्दिरको माथिको दूर सहित यहाँ देखिन्छ। र यहाँको अर्को चाहिँ कलात्मक मन्दिर भनेको यो हो। यसको कला चाहिँ बडा गजबको छ यो चाहिँ। र हामी यहाँ चाहिँ हाम्रो दामोदर गुरुजीसँग कुरा गर्न पाइन्छ कि भनेर हामी यहाँ प्रयास गरिरहेका छौँ। घन्टा चाहिँ कलात्मक घन्टा छ। सायद यो चाहिँ नि बजाउन त्यहाँ जाने बाटो देखिएन, हेर्नलाई मात्रै हो जस्तो छ।
तल तल ए छैन,
कलात्मक छ, छैन बाटो। यो चाहिँ कलात्मक छ र मन्दिर चाहिँ जति हेऱ्यो हेरिरहँ लाग्ने खालको चाहिँ सुन्दर तरिकाले बनाइएको रहेछ। र यहाँबाट आउने बाटो पनि रहेछ। ल हेरौँ है त एकचोटि। यो चाहिँ मुख्य मन्दिर महापञ्चलक्ष्मी। यहाँ चाहिँ जुत्ता चप्पल तलै खोली र्याकमा राखी हात पाउ धोएर मन्दिर प्रवेश गरिदिनु होला। छोटो कपडा लगाएर मन्दिर प्रवेश नगर्नुहोला भन्ने चाहिँ नोटिस सूचना।
छोटो याद छोटो
मान्छेले चाहिँ यहाँ अङ्ग प्रदर्शन गर्न चाहिँ नि चट्ट मनाइ गरिएको छ भन्ने कुरा बुझियो।
जम्मै जम्मै हिँड्नु पनि उता आउनु त हेरिसकेर हो
अब यहाँ चाहिँ
तर बाटो हिँड्नु त पाउँछ होला।
हजुर
यसरी नभए त यसरी यहाँबाट
तपस्वीहरूको चाहिँ कुरेश स्वामीजी, श्री कुरेश स्वामीजीको चाहिँ नि यहाँ स्मृतिमा यस्तो गरिएको। यस्तो कलात्मक मन्दिर अर्को टाढैबाट हेर्दाखेरि चाहिँ एकदम सुन्दर छ। क्या भव्य छ त यो त, पुरा यो दक्षिण भारतको जस्तो क्या।
दक्षिण भारतकै उताले गरेको उता तल साँखु साँखु हान
त्यहाँ पारी साँखु त्यहाँ पर चाहिँ त्यो डाँडा काँडा सब खुलिएको चाहिँ वज्रयोगिनी मन्दिर भएको ठाउँ चाहिँ त्यतैतिर हो। हामी अघिल्लो हप्ता चाहिँ नि गएको यहाँ माथि यो जङ्गलको माथि जरसिङ पौवा। आज हामी चाहिँ नि यहाँ पञ्च
महालक्ष्मी।
महालक्ष्मी मन्दिरबाट हेऱ्यौँ। अब चाहिँ त्यही मन्दिर हामी माथिबाट हेर्दाखेरि यसको आधी भाग चाहिँ तल छ, यो चाहिँ आधी भाग माथि छ। त्यसकारण चाहिँ यो अपूर्व दर्शन चाहिँ आज भयो। बहुत कलात्मक छ। यो आदि हो, यसको आधी भाग चाहिँ तल छ है, यसको आधी भाग तल छ। हामी अहिले यसको यसरी यो तलको सबै यो मन्दिरको भाग रहेछ। बिचमा बाटो छ, यो तल भाग भयो हनुमान लगायतको यो तलको भाग भयो। यसरी यो माथि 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 यहाँसम्म जान्छ है। ल यस्तो यसो अहिले यसरी हामी अब दर्शन पर्सनको हामी अन्तिम बिन्दुमा छौँ भनेर है। ल यसरी अब म तपाईँहरूलाई यहाँको यो चाहिँ परासीको त्रिवेणी धाम, त्यसपछि आएर चाहिँ हाम्रो पञ्चकोट, अनि यो चाहिँ नि महालक्ष्मी हो। यो चाहिँ नि मुक्तिनाथ बाबाले स्थापना गरेको भनेर भने कस्तो कलात्मक पानी ट्याङ्की रहेछ।
पानी ट्याङ्कीबाट माथि जानुपर्छ।
अब हामी यहाँबाट यो सिँढीको बाटो भएर जाने हो, तर अब यहाँ आइसकेपछि रामायण चतुर्मास्य हार्दिक निमन्त्रणा। अनि यो के हो गुफा? यो गुफामा के हुन्छ हौ? शीशमहल दर्शन भन्छ त के हो यो?
यहाँभित्र त्यो गुफा हो कि कति यहाँ पैसा लाग्छ?
के ए गुफाभित्र जानलाई? मन्दिर परिसरभित्र गीत गजल व्यवस्थापन समिति। यो भित्र गुफा रहेछ, यो गुफाभित्र पनि जान सकिन्छ भन्ने कुरा भयो। तर हामी पहिला एकचोटि तल गएर गुरुलाई भेटौँ है। यो शीशमहल र गुफा दुवै हेर्नको लागि चाहिँ
छिप यो टिकट यो हो त्यो क्या हामी सिसमा
कति भनेपछि 100 रुपियाँ लाग्दो रहेछ र त्यही टिकटले चाहिँ दुवैलाई काम गर्दो रहेछ है त। हस्, thank you.
पढाउने स्कुल होला।
त्यही त पाठशाला भन्थ्यो नि त अघि, पाठशाला, पाकशाला, गौशाला र अर्को के शाला? ल हामी चाहिँ पश्चिम दिशाबाट हेर्दैछौँ यसरी हाम्रो पञ्चमहालक्ष्मी मन्दिर। पाठशालामा छौँ। पाठशालाको छात्रावास रहेछ। आचार्य देवो भव, गण्डकी प्रार्थना यहाँ लेखेको छ।
ध्यान स्वरूप।
हजुरको शुभ नाम चाहिँ?
मेरो दामोदर दाहाल शास्त्री लेख्छु।
ए दाहाल हुनुहुन्छ। ए हुन्छ, यहाँ अब हजुरको चाहिँ जे भन्न मन लाग्छ होइन मन्दिरको बारेमा, हजुरको इच्छाले चाहिँ नि हामीलाई जानकारी दिनु।
आउँछ, आवाज आउँछ छैन?
आउँछ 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 आउँछ।
अहिले चाहिँ हामी बागमती प्रदेशको भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वार्ड नम्बर 5 छालिङमा छौँ।
ए चाँगुनारायण।
यो गाउँलाई यो पहिलेको पुरानो नाम चाहिँ गाउँसुली हो, गाउँसुली भन्ने। अहिले स्थानीय सरकारको चाँगुनारायण नगरपालिका धेरै पुरातात्विक धेरै सम्पदाहरू रहेको पुरानो चाहिँ सम्पदाहरू रहेको चाँगुनारायण नगरपालिका भक्तपुर जिल्ला, त्यसैमा पनि धेरै पुरातात्विक तत्त्वहरू रहेको, त्यसमा पनि यो वार्ड नम्बर 5 छालिङमा अहिले हामी अवस्थित छौँ। अहिले यहाँ हामी पछाडिपट्टि देखिरहेको दृश्य हो पञ्चमहालक्ष्मी मन्दिर, होइन त? सुरु गर्दा हुन्छ नि है।
एकैछिन ब्रेक गरौँ है त हजुर। हस् हस्।
ओम सिद्धिबुद्धि प्रदे देवी भुक्तिमुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। यतिखेर हामी भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वडा नम्बर 5 श्रीवन छालिङमा अवस्थित पञ्चमहालक्ष्मी मन्दिर परिसरबाट उपस्थित भएका छौँ। यहाँहरू दुवैजनालाई पञ्चमहालक्ष्मी मन्दिर परिसरमा हार्दिक स्वागत छ। जय श्री मुक्तिनाथ, राधे राधे।
हस्, धन्यवाद।
यो विश्वको एकमात्र मन्दिर पञ्चमहालक्ष्मी मन्दिर, जहाँ पाँचवटी लक्ष्मी र भगवान मुक्तिनाथ विराजमान हुनुहुन्छ। सँगसँगै यता गौशाला र अहिले हामी यो वेद विद्याश्रमको छतबाट अहिले उपस्थित भएका छौँ। यहाँ किन पाँचवटी लक्ष्मीको स्थापना भयो, यो मन्दिरको स्थापना कसरी भयो, कहिले भयो, कसले नेतृत्व गर्नुभयो र यहाँ के के संरचनाहरू छन्, यस्ता संस्थाहरू कति कहाँ कसरी छन् भन्ने सन्दर्भमा हामी आज थोरै चर्चा गर्न गइरहेका छौँ। बागलुङ सम्भवतः हजुरहरू 1-2 हप्ता अगाडि पुग्नुभयो पञ्चकोट भन्ने खबर मैले प्राप्त गरेँ, अत्यन्त हर्षित भएको छु।
हजुर हजुर
बागलुङकै भान्सा गाउँमा, जहाँ पञ्चकोटभन्दा मुनि 1 किलोमिटर मुनि भान्सा नाम गरेको एउटा गाउँ छ, त्यहाँ आजभन्दा लगभग 60 वर्ष अगाडि मुक्तिनाथ बाबा, जसको नाम हो अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्य श्री महाराज मुक्तिनाथ बाबा, लामो नाम यसरी हुन्छ।
हजुर हजुर हजुर
मुक्तिनाथ बाबाज्यूको जन्म भएको थियो 2020-22 सालमा जन्म भएको थियो।
ए
उहाँकै संरक्षणमा पछिल्लो समय 30 दशकदेखि यता नेपालका धर्म संस्कार संस्कृतिहरूको जगेर्ना गर्नुपर्छ, हामीले चाहिँ नेपाललाई चिनाउनुपर्छ, नेपालका धर्म संस्कार संस्कृति र इतिहासका कुराहरूलाई बचाउनुपर्छ र भएका कुराहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने विषयमा उहाँको यात्रा भइरहेको छ। हामी सबैका गुरु आचार्य हुनुहुन्छ, हाम्रा पनि गुरु हुनुहुन्छ। उहाँको सत्सङ्कल्पमा, उहाँको सदिच्छामा यो धामको परिकल्पना, यो मात्रै नभएर यस्ता धेरै धामहरू नेपालमा आश्रमहरू बनेका छन्। अहिले हामी यो धामको मात्रै विशेष चर्चा परिचर्चा गर्नेछौँ। यो लगभग 2059-60 सालदेखिको यताको इतिहास जोडिन्छ यहाँ, 57-58 सालदेखि नै, जहाँ अहिले हामी छतमा बसेका छौँ यही हो सबैभन्दा पुरानो जग, यो भवनै हो। यो भवनपछि बिस्तारै बिस्तारै संरचनाहरू बन्दै गएका हुन्।
ए
स्वामीजी सानैदेखि लक्ष्मीका उपासक हुनुहुन्थ्यो, लक्ष्मीका परम उपासक भक्त हुनुहुन्थ्यो। पाँचवटा लक्ष्मीको आराधना गर्नुहुन्थ्यो।
ए
विश्वमा 8वटा लक्ष्मीका मन्दिरहरू छन्, अन्यत्र पनि 16वटा लक्ष्मीको आराधना, षोडश लक्ष्मीका मन्दिरहरू पनि छन्, तर पञ्चमहालक्ष्मी पाँचवटै लक्ष्मीको मन्दिर कहीँ कतै नभएको यही मात्र एउटा मन्दिर हो। लगभग 64-65 सालमा यो देखिएको मन्दिरको निर्माण भयो र 68 सालदेखि निरन्तर प्राण प्रतिष्ठा भएर पूजा आराधना उपासना चलिरहेको छ। लगभग 12-13 वर्ष प्रतिष्ठा भइसकेपछि यता पूजा अर्चना भइरहेको छ। पाँचवटा लक्ष्मीको नाम के हो, महिमा के हो, विशेषता के हो भन्ने विषयमा पनि हामीले थोरै चर्चा गरौँ। एक नम्बरमा यहाँ महालक्ष्मी माता हुनुहुन्छ, हामी गएर दर्शन गर्न सक्छौँ। पछिल्लो समय भाइरल मन्दिर पनि भनेर यो परिसरलाई, यो मन्दिरलाई चिनिन्छ। कसैले कहाँ हो भन्दा भाइरल मन्दिर हो भन्दाखेरि चिनिन्छ पनि। महालक्ष्मी माताको कुरा गर्दै थियौँ। महालक्ष्मी माता, सम्पल लक्ष्मी माता, भोगलक्ष्मी माता, ज्ञानलक्ष्मी माता र मोक्षलक्ष्मी गरेर पाँचवटा लक्ष्मी विराजमान हुनुहुन्छ। सँगसँगै भगवान मुक्तिनाथ पनि विराजमान हुनुहुन्छ श्री मन्दिरमा, जहाँ पञ्चमहालक्ष्मी मन्दिर भनिसकेपछि अहिले जताततै हामीले सुन्न र चिन्न जान्न सक्छौँ।
हजुर
किन पाँचवटा लक्ष्मीको आराधना भन्ने विषयमा प्रश्न उठ्दा जीवनमा हामीले जन्म पाएका छौँ, जन्म मात्रै होइन, पद प्रतिष्ठा, एउटा वैभव, धन सम्पत्ति, हामीले जे देखिरहेको छौँ त्यो सबै चिज लक्ष्मी हुन्। लक्ष्मी भनेको पैसा, धन सम्पत्ति, वैभव, पद प्रतिष्ठा, यो सबै कुरा लक्ष्मी हो, महालक्ष्मी हो। महालक्ष्मीको कृपा भयो भने मात्र यी सबै कुराहरू सम्भव छन्। हामीले जन्म पाएका छौँ, यहाँ नेपाल जस्तो पवित्र देवभूमिमा जन्म पाउनु पनि त्यो लक्ष्मीकै कृपा हो, भगवान्कै कृपा हो, देवताहरूकै कृपा हो। जहाँ यो नेपालमा अथवा भारत भूमिमा जन्म लिनका लागि देवताहरू पनि लालायित हुन्छन् भनेर हामीले शास्त्रहरूमा पढेका छौँ। अहो अमीसाम किमकारी शोभनम, मनुष्यका धरतीका व्यक्तिहरूले के पुण्य गरे त्यस्तो जसको कारणले आज पृथ्वीमा यो भारतवर्षमा, भारत भूमिमा पवित्र क्षेत्रहरूमा जन्म लिन पाएका छन्। कति भाग्यमानी ती मान्छेहरू, ती मानवहरू भनेर देवताहरूले प्रार्थना गरिएको भूमि हो यो।
ए
हामीले यस्तो भूमिमा जन्म लिनको लागि पनि लक्ष्मीको कृपा, भगवानको कृपा नभइकन मानव जन्म सम्भव छैन। यसमा धेरै कुरा छन्। यो 84 लाख जुनीपछिको अन्तिमको यो मानव जीवन, जसमा चेतना, बुद्धि, कन्सियसनेस, भगवान्ले यो ठिक, यो बेठिक, यो राम्रो, यो नराम्रो भनेर हामीलाई बुद्धि दिनुभएको छ।
उम्,
यो एक मात्रै चोला हो, यो मात्रै यो एउटा जीवन हो जसमा हामीले यो सही, यो गलत अथवा यो आत्माको उद्धार गर्नको लागि, आफ्नो आत्मकल्याणको लागि मिलेको मानव झोला।
उम्, उम्, उम्,
यस्तो पवित्र यो भारत भूमिमा, नेपाल जस्तो पवित्र देशमा जहाँ अनेकौँ देवी देवताहरू निवास गरेका छन्, नजिकै चाँगु नारायण, विश्वम्भर नारायण, मुरलीधर नारायण, माधव नारायण, स्वस्थानी माताको उद्गम स्थल यहीँ नजिकै साली नदी हामीले स्वस्थानीको व्रतकथामा सुनेकै छौँ।
उम्, हो, उम्,
त्यति धेरै देवी देवताहरू बसेको र तपस्या गरेको पवित्र यो भूमि, यस्तोमा जन्म लिन पाउनु पनि हामीलाई महालक्ष्मीको कृपा भएर हामीले जन्म लिएका हौँ। यति मात्रै होइन, हामीले हात गोडा पाएका छौँ, त्यो पनि लक्ष्मीको कृपा।
ए, अँ,
आँखाले देख्न सक्छौँ, त्यो पनि लक्ष्मीको कृपा।
उम्,
हामीले कानले सुन्न सक्छौँ, बोलीले अहिले बोलिरहेका छौँ, त्यो पनि लक्ष्मीको कृपा हो। लक्ष्मीको कृपा बिना यो केही सम्भव छैन।
अँ,
कोही व्यक्तिहरू अन्धा, लङ्गडा, लुला, कोही बिमारी होलान्, कोही दीर्घरोगी होलान्, तिनीहरूमा किन? तिनीहरूमा लक्ष्मीको कृपा कम भएको भन्न बुझिन्छ। सबै कुरा अब सम्पन्न हुनको लागि लक्ष्मीको आराधना, लक्ष्मीको पूजा, दीपावली हामीले गर्नुको अर्थ पनि त्यही हो।
उम्, उम्,
घरमा सुख शान्ति समृद्धि र राम्रो होस् भन्नको लागि लक्ष्मीको आराधना गरिन्छ। लक्ष्मी भनेको धनकी मानौँ, सामान्य रूपले लक्ष्मी भनेको धनकी अधिष्ठात्री देवी हुन्।
उम्,
महालक्ष्मीको कृपाले सबै कुरा सम्भव छ। त्यही भएर जीवनमा महालक्ष्मीको आराधना अत्यन्त आवश्यक छ। अर्को नम्बरमा सम्पल लक्ष्मी।
ओके,
सम्पल लक्ष्मी भनेको सम्पन्नता, वैभव।
ए, ओके,
सम्पन्न लक्ष्मी हुनुहुन्छ दोस्रो नम्बरमा।
उम्, उम्,
महालक्ष्मीको कुरा हामीले गऱ्यौँ। सम्पन्न लक्ष्मी भनेको सम्पन्नता, वैभव, त्यो पाउनु पनि महालक्ष्मी सम्पन्न लक्ष्मीको आराधना आवश्यक छ।
उम्,
महालक्ष्मीको आराधनाले वैभव, सम्पन्न लक्ष्मीको कृपा प्राप्त गर्न सकिन्छ।
उम्,
सम्पन्न लक्ष्मीको कृपा भइसकेपछि हामीलाई भोगलक्ष्मीको कृपा हुन्छ। भोगलक्ष्मी भनेको भोग पदार्थहरू, वैभवहरू जति पनि हामीले देखिएका छौँ वैभव, ती सबै वैभवका लागि भोगलक्ष्मीको कृपा अत्यन्त आवश्यक छ।
उम्, ए,
वैभव प्राप्त गर्नका लागि, भोग प्राप्त गर्नका लागि।
उम्,
अहिले विचार गरौँ, हामी घरमा सबै चिज छ, धन सम्पत्ति, घोडा गाडी, हरेक कुरा छ, कुनै चिजको कमी छैन। तर डाक्टरले के भन्छ? रोटी र दालको पानी मात्रै पिउनु है भन्छ।
उम्,
त्यो के भएको? भोग गर्ने सामर्थ्य नभएपछि त्यो भोग गर्ने वस्तु त छ, तर सम्पन्न लक्ष्मीको कृपाले प्राप्त भएको सम्पत्ति त छ, तर भोग गर्ने सामर्थ्य नभएपछि भोगलक्ष्मीको कृपा कम भएको हो कि भन्ने बुझ्न सकिन्छ।
छ, छ, उम्, ओके, उम्, उम्,
अब भोग पनि छ, मानव जीवन पायौँ, महालक्ष्मीको कृपा भयो, महालक्ष्मीको कृपापछि सम्पन्न लक्ष्मीको कृपा भएर सम्पत्ति प्राप्त गरियो।
उम्,
पाएको सम्पत्तिलाई भोग गर्नका लागि, भोग गर्ने क्षमता प्राप्तका लागि भोगलक्ष्मीको कृपा आवश्यक हुन्छ।
उम्,
अब भोग गर्ने सामर्थ्य पनि आयो, तर ज्ञान छैन भने त्यो भोग गर्ने पदार्थहरूको पनि कुनै उपयोग हुँदैन, दुरुपयोग हुन सक्छ, होइन?
दुरुपयोग हुनसक्छ।
ज्ञान भएन भने गाडी चलाउन त जानेको छ, गाडी पनि छ, चलाउन पनि जानेको छ, तर विवेक भएन भने त्यो दुर्घटना नै हुनसक्छ।
जाने, अँ, यसले गर्न
भन्नको लागि ज्ञान पनि चाहिन्छ है साथसाथमा भोग गर्नको लागि।
ए,
भन्नको लागि ज्ञानलक्ष्मीको आराधना पनि उत्तिकै आवश्यक छ।
ज्ञान लक्ष्मी, ए, ओके,
महालक्ष्मी, सम्पन्न लक्ष्मी, भोगलक्ष्मी र ज्ञानलक्ष्मी, चारवटै लक्ष्मीको हामीले कुरा चर्चा गऱ्यौँ।
ज्ञान लक्ष्मी,
सबै चिज भयो, भोग पनि गर्न पायो, ज्ञान पनि छ, तर जीवन त मोक्षको लागि मिलेको हो, मुक्तिका लागि मिलेको हो।
भयो, उम्,
त्यसका लागि अन्तिममा फेरि मोक्ष लक्ष्मीको आराधना गर्न अत्यन्त आवश्यक छ।
ए, मोक्ष लक्ष्मी, अँ,
यो संसारमा फेरि आउन नपरोस्। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि आमाको गर्भमा आयो, फेरि मरो, फेरि दुःख कष्ट, यो जो चक्र छ 84 लाखको, यो चक्रमा आउन नपरोस्, सदा सर्वदाका लागि मुक्त भएर परम धाम जान सकियोस् भन्नको लागि जीवनमा मोक्ष लक्ष्मीको आराधना आवश्यक छ।
अँ, ए,
सँगसँगै भगवान मुक्तिनाथ बिना, भगवान बिना त फेरि त्यो मोक्ष पनि दिन सामर्थ्य अरूको हुँदैन।
हो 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 हो,
लक्ष्मीले त पुरुषार्थ गर्ने हो, यो जीव हो, हजुरकै सन्तति हो, यसलाई मोक्ष दिनुहोस्, हजुरले कल्याण गर्नुहोस्, धेरै दिनदेखि संसारमा भड्किरहेछ भनेर पुरुषार्थ गरेपछि अनि भगवान्ले ल मेरै हो आइज भनेर स्वीकार गर्नुहुन्छ भगवान मुक्तिनाथ।
ए, भनेपछि
मुक्तिनाथ हामी भर्खरै पुगेर आयौँ,
त मोक्ष लक्ष्मी र जाने मुक्तिनाथको अन्तर सम्बन्ध त्यहाँ देखियो।
अन्तर सम्बन्ध छ हो। हामी भर्खरै मुक्तिनाथ गएर आयौँ।
उम्, हो हो हो,
भारतका विभिन्न देशका व्यक्तिहरू, पर्यटकहरू जान्छन् मुक्तिनाथ।
हो,
भगवान मुक्तिनाथकै स्वरूपलाई यहाँ विराजमान गराएर प्राण प्रतिष्ठा गरेर, प्राण प्रतिष्ठा भनेको मूर्ति त मूर्ति हुँदैन, तर त्यहाँ मन्त्रपूर्वक देवतालाई आह्वान गरिसकेपछि त्यहाँ मूर्तिलाई चाहिँ प्राण प्रतिष्ठा गरिसकेपछि बल्ल भगवानको स्वरूप मानिन्छ।
ए, अच्छा, उम्, हो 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 हो
त्यसरी चाहिँ वेदका मन्त्र पढेर विभिन्न गुरुहरूको चाहिँ उपस्थितिमा 2068 साल जेठ 10 गते भगवान्लाई यहाँ वैकुण्ठनाथ वैकुण्ठबाट मन्त्र बोलाएर चाहिँ यहाँ बसिदिनु पर्यो, पूजा अब नित्य पूजा स्वीकार दिनु पर्यो भनेर भक्तहरूको अनुरोधमा भगवान मुक्तिनाथ यसरी पाँचवटै लक्ष्मीलाई लिएर यो ठाउँमा विराजमान हुनुहुन्छ।
हो हो हो, ए, ओके,
यो ठाउँलाई श्रीवन भनिन्छ।
श्रीवन।
श्री भनेको लक्ष्मीको यो वन, लक्ष्मीको वन। अहिले पछिल्लो नामाकरण श्रीवन हो, पहिले छालिङ थियो, त्योभन्दा पनि पहिले गाउँसुली भनेर हामीले सुन्ने आयौँ गरेको।
ए श्रीवन। ए
श्रीवन यो पवित्र क्षेत्रमा भगवान विराजमान भएर नित्य सेवा अर्चना लाई स्वीकार गरिरहनु भएको छ। अहिले यो आश्रम परिसरमा 30-35 जना व्यक्तिहरूले नित्य बिहान र बेलुका भोजन गर्नुहुन्छ।
ए
विद्यार्थीहरूले अहिले वेदको अध्ययन गरिरहनु भएको छ।
हो
मुक्तिनाथ बाबाका 5वटा शालाहरू छन्, तीमध्ये एउटा देवशाला मन्दिर, यो मात्रै यहाँ मात्रै होइन, गजेन्द्र मोक्ष हजुरहरू पुग्नुभयो भने नवलपरासीको त्यहाँ पनि विशालतम मन्दिर निर्माण भएको छ अहिले धर्मशाला।
हो मन्दिर त्रिवेणी भयो।
अनि तपाईँहरू शालग्राम सङ्ग्रहालय पुग्न के गर्नुभयो बागलुङ, त्यहाँ माथि पञ्चकोटमा, जोमसोममा, पोखरामा, ठाउँ ठाउँमा, काठमाडौँमा पनि 3-4वटा ठाउँमा, देवघाटमा, पोखरादेखि त्रिवेणीदेखि मुक्तिनाथसम्म जाने व्यक्तिहरूका लागि बस्नका लागि आवासीय व्यवस्था सहितको पोखरादेखि जोमसोम, कागबेणी र मुक्तिनाथ रानीपौवा धर्मशालासम्म यात्रीहरूलाई सेवा बस्नको लागि चाहिँ धर्मशाला निर्माण गरेर एक नम्बरमा, दोस्रो नम्बरमा वेद पढ्नुपर्छ, वेदको रक्षा गर्नुपर्छ, वेद हाम्रो संस्कृति हो, संस्कार हो, वेद नेपाल नभएर विश्वकै एउटा कानुन हो, वेद हामी सबैको आस्थाको धरोहर हो भन्ने हिसाबले वेदको रक्षाका लागि गुरुकुल विद्यार्थीहरूले पढिरहनु भएको छ।
हो पञ्चकोटमा। हजुर ए ए हजुर
यहाँ त्रिवेणीमा त 11-12 कक्षासम्म नै सञ्चालित छ।
ए
30-40 जना विद्यार्थीहरू अहिले त्यहाँ आवासीय व्यवस्था लिएर पढिरहनु भएको छ। बागलुङमा भयो र ठाउँमा ठाउँमा व्यक्तिहरू चाहिँ अहिले शिक्षा दीक्षा लिइरहनु भएको छ।
हजुर
एक नम्बरमा तीर्थयात्रीहरूको सेवाका लागि धर्मशाला निर्माण गरेर, दोस्रो नम्बरमा वेदशाला निर्माण गरेर, तेस्रो नम्बरमा गौशाला निर्माण गरेर अहिले यहाँ हामीले देख्न सक्छौँ लोकल गाईहरूको दर्शन गर्न सक्छौँ।
हजुर गौशाला। अघि हामीले चाहिँ यता जाँदाखेरि देख्यौँ।
दर्शन गर्नुभयो होइन। वैदिक गाई जसलाई वेदले यी गाई हुनै गलकम्बल भए कि, सिङ भए कि, जुरो भए कि, सानी होइन, त्यो आवाज कराउँदाखेरि आवाज आउने त्यो वैदिक गाई भनेको त्यस्ता गाईहरूलाई भनिन्छ, जसको पूजनले, जसको सेवनले, जसको चाहिँ दुध मात्रै पान गर्नाले, घिउ दही पान गर्नाले चाहिँ धेरै रोगहरू निको हुने, अलि जडीबुटी चर्नको लागि जो चरेका हुन् लेख लेखका गाईहरू भनौँ न, बागलुङबाटै यहाँ गरिएको हो।
ए हजुर
त्यस्ती गाईहरूको संरक्षण गर्नका लागि यहाँ 45-50 गाईहरू, त्रिवेणीमा 100-200 गाईहरू, बागलुङमै हजुरहरू पञ्चकोट जानुभयो उतापट्टि मालिकामा त्यहाँ पनि 35-40वटा गाईहरू र पारिपट्टि धाइरिङ भन्ने ठाउँमा त्यहाँ पनि धेरै गाईहरूको अहिले संरक्षण
ए हो बाहिर ए
त्यो बाटो बनाएको ठाउँमा यस्तो
भइरहेको छ। र चारौँ नम्बरमा अतिथिशाला, धर्मशाला, देवशाला, वेदशाला, गौशाला निर्माण गरेर यसरी शाला, यज्ञशाला, देवताहरूको पूजा हवन गर्नको लागि यज्ञशाला निर्माण गरेर 5वटा शालाका माध्यमले परम श्रद्धेय मुक्तिनाथ बाबाज्यूको यो यात्रा चलिरहेको छ, जसका कृपाले हामी पनि यहाँ अहिले आएर पछिल्लो समय हजुरहरू जहाँ पञ्चकोट पुग्नुभयो 5555 किलोग्रामको महाघण्टा राखिएको ठाउँ, बन्दै गरेको ठुलो विश्वशान्ति गण्डकी कलश जो 108 भन्दा माथि 135 फिट, त्यो तलदेखि माथिसम्म 135 फिटको बन्दैछ, अहिले बन्ने क्रममा छ।
त्यो पर्वत। ए यज्ञशाला। ए हो हो हो
हजुरहरूले जो दर्शन गरेर आउनुभयो, विश्वमा जल को रक्षाका लागि जल संस्कृतिको रक्षा गर्नुपर्छ।
बन्ने छ।
जल जीवन हो, जल नभए कसैको पनि जीवन सम्भव छैन, जललाई बचाउँ हामी बाँच्नेछौँ भन्ने उद्देश्यले गण्डकी कलश जो बन्दैछ, ठुलो योजनामा, दीर्घ योजनामा गण्डकी कलश पञ्चकोटमा बन्दैछ।
ए हजुर
यसरी ठाउँ ठाउँमा धेरैवटा आश्रमहरू, धेरैवटा गुरुकुलहरू, धेरैवटा गौशालाहरू सञ्चालन भएर स्वामीजीको यसरी यात्रा भइरहेको छ, जसको छत्रछायामा हामी पनि बसेर अहिले सेवा गरिरहेका छौँ।
ए हस्, धेरै जानकारी दिनुभयो। अब गुरुको समय र यो चाहिँ नि जानकारी भनौँ न, दुइटैलाई धेरै धेरै धन्यवाद छ।
हस्, आभार छौँ यहाँ आएर हजुरहरूसँग एउटा संवाद गर्ने अवसर मिल्यो।
हजुर हजुर
यहाँहरू पुग्नु भएको छैन भने यो देखिरहनु भएको पछाडिपट्टिको दृश्य भाइरल मन्दिर, यहीँभित्र पनि धेरैवटा संरचनाहरू छन्, हामीले कुरा गर्न पाएनौँ।
हजुर हजुर
अहिले रामानुज स्वामीजीको गोपुर, शीश महल पछाडि सिसै सिसाको मन्दिर, यतापट्टि बागद्वार गुफा देखि लिएर यहीँ पनि धेरै संरचनाहरू बनिसकेका छन्।
हो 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 बागद्वार त्यहाँ गयौँ हामी। हजुर
जहाँ अहिले हामी बसेका छौँ यो गुरुकुल हो।
हो हो हजुर
यहाँ पनि अहिले विद्यार्थीहरू आवासीय रूपमा 10-12 जना विद्यार्थीहरूले शिक्षा दीक्षा ग्रहण गरिरहनु भएको छ। यो ठाउँमा आउनुभएको छैन भने कृपया अवश्य पुग्नुहोला।
हजुर
यहाँहरूलाई यही निवेदन गर्दै हस् हस् नमस्ते।
हस् हस्, धन्यवाद। ल हस्, नमस्ते।
नमस्ते।
हस्। मुक्तिनाथ संस्कृत गुरुकुलम वेद पाठशाला, चाँगुनारायण नगरपालिका 5, श्रीवनधाम, भक्तपुर।
अब हामी चाहिँ यो श्रीवनधाम पञ्चमहालक्ष्मीको यहाँ दामोदर गुरुसँग कुरा गरिसकेपछि अब हाम्रो यहाँबाट यात्रा सुरु हुँदैछ। यहाँबाट चाहिँ नि हामी अब जङ्गलको बाटो लिएर हामी जाँदैछौँ भन्ने कुरा। अब अन्तिम पञ्चमहालक्ष्मीको चाहिँ यहाँ मन्दिर हेर्दै हामी चाहिँ यसरी अगाडि जाँदैछौँ। र जाँदा जाँदै जय होस् पञ्चमहालक्ष्मी, जय भूतातिहारिणी, जय सर्वगते देवी कालरात्रि नमस्तुते। परब्रह्म परमेश्वर हरि ओम नारायणाय नमः भन्ने कुरा यहाँ चाहिँ हामी भन्न चाहन्छौँ। मेरै बोक्नु, मेरै टेक्नु नि त, मसँग छ त होइन, म उकालोमा टेक्दिनँ। अब हाम्रो यात्रा यसरी अगाडि बढ्छ। हाम्रो यात्रा अब उकालो यात्रा सुरु हुन्छ। पञ्चमहालक्ष्मीको चाहिँ यो हाम्रो यात्रा अब हाम्रो यो उकालो बाटोबाट यसरी सुरु हुँदैछ। श्रीवनको वनभित्र छौँ। बाटोघाटोमा चाहिँ यत्र तत्र सर्वत्र प्लास्टिकहरू मान्छेहरूले फालेको हेरेर बाटो पहिलाउनु पर्ने अवस्था छ। अनि गजबको कुरा के छ भने बिहान ज्याकेट लाउँ कि नलाउँ, लाउँ कि नलाउँ भन्ने थियो, तर ज्याकेट लाएर आएको, उता पुगेपछि चाहिँ खोल्नु पर्ला भनेको त ज्याकेट नखोलेरै फिर्ता भइहाल्ला जस्तो स्थिति देखियो। हामी पञ्चमहालक्ष्मीको मन्दिरबाट चाहिँ भक्तपुरतिरको पदयात्रामा छौँ र यो पदयात्रामा बाटो चाहिँ सिँढी सिँढी बनाएको अलिकति थियो, ल त ठिक छ भनेर हिँडेको त यो प्रभु बाटोको त नकुरा गरौँ न हजुर, पोखरातिरको मान्छेले नकुरा गरौँ न भन्छ, त्यस्तै यहाँ नकुरा गरौँ न भन्ने स्थिति भयो। किनकि ल हेर्नुहोस् कहीँ छ बाटोको। ओ महेश सर हेर्नु त बाटो कता हो, बाटो जङ्गलभित्र गोरेटो बाटो, गाह्रो छ गाह्रो छ, बाटो पनि देखिँदैन। उकालोमा त तै बिसेक छ भनौँ, ओह्रालो झर्नु परेदेखि त
मलाई त्यो अस्तिको चाहिँ मलाई कसरी वाक लाग्यो भन्ने कि
गाह्रो रहेछ। मैले त्यो कुराको हामी चाहिँ जङ्गलको बाटो सकेर हामी चाहिँ चाँगुनारायणबाट नगरकोट जाने पिच बाटो भेटेर पिच बाटोबाटै अगाडि बढ्दैछौँ र हामी तेलकोटमा पुगेपछि यो जङ्गल सकिने जानकारी पाएका छौँ है त। हस्, घुमिफिरी च्यानल है त।
हस्, धन्यवाद। ल, हामी धन्नै आधी घन्टा 40 मिनट कति लाग्यो, हामी चाहिँ तेलकोट आइपुगेको अवस्था जस्तो लाग्छ। यो त हो, हामी तेलकोट आइपुग्नै लाग्यौँ। र यो तेलकोट भनेको यहाँबाट नगरकोट भक्तपुरबाट आउने बाटो, नगरकोट जाने बाटो यहाँ आएर छुट्टिन्छ। र यो बाटो पनि यताबाट गयो भने चाँगु नारायण पुग्छ है त। ल, तेलकोटमा छौँ। तेलकोटबाट नगरकोट, नगरकोट दुइटै बाटो नगरकोट, साँखु श्री पञ्चमहालक्ष्मी हामी आएको बाटो, अनि त्रिशुल डाँडा, पेप्सीकोला, चाङ्गु, इन्द्रखोल्सा, नातेश्वरी, भक्तपुर। यस्तो रहेछ है यहाँ बाटो चाहिँ। यो चाहिँ भक्तपुरतिरबाट आउने बाटो रहेछ। अनि यता दुईवटा बाटो रहेछ, त्रिशुल डाँडा अनि चाँगु नारायण यता जाने बाटो यता रहेछ। अनि यो दुइटै बाटो नगरकोट जाने रहेछ है। अनि नगरकोट भ्रमण वर्ष, नगरकोट रोड, बास्तोला गाउँ, होमस्टे, हरि गुरु मार्ग 5.5 किलोमिटर, नगरकोट बास्तोला गाउँ 1 किलोमिटर। हाम्रो चाहिँ नि तेलकोटबाट अनि काठमाडौँतिर हेर्दाखेरि यस्तो किसिमको देख्दो रहेछ। माथि जर्सिङ पौवा यो जङ्गलको पछाडि हो। अनि ऊ त्यो माथिको डाँडाहरू पनि छ है त। हामी अहिले यहाँ खाना खान रोकिएका छौँ। कमल विनायकको मन्दिर, कमल विनायकको पोखरी यो रहेछ। कमल विनायकको पोखरी। अहिले हामी कमल पोखरी चाहिँ दत्तात्रेय नजिक कमल विनायकको पोखरीमा छौँ। यो भक्तपुरमा हो, भक्तपुर कमल विनायकको पोखरी। कस्तो लाग्यो? हामी आज लामो पदयात्रामा छौँ र हामी भक्तपुर जाँदैछौँ र अहिले हामी चाहिँ कमल विनायकमा छौँ। ठुलो पोखरी रहेछ, म त पहिला आएको थिइनँ, एकदम राम्रो लाग्यो है। कमल विनायक चाहिँ हाम्रो के भन्छ भक्तपुर। बाई। हेलो नमस्ते, हामी भक्तपुरको कमल विनायक मन्दिरमा छौँ। यो मन्दिर ठुलो रहेछ। यहाँ चाहिँ माछाहरू पनि छ, परेवाहरू पनि छ। यो कमल विनायक भक्तपुर है। कमल विनायक भक्तपुर, यो कमल विनायक भक्तपुरको ठुलो पोखरीमा आज आइपुगेको है त। बाई। ओहो, यो ठुलो भइसक्यो। रातको खलपुरी। यसो त आऊ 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 आऊ, होस् होस्। पुरै बोरै लिएर कुदाइदिनु पर्छ। भक्तपुर कमल विनायकको सरस्वती विद्यागृह रहेछ। दत्तात्रेय मन्दिरतिर जाँदैछौँ। दत्तात्रेय जाने बाटोमा यस्तो यस्तो किसिमको मन्दिरहरू देखियो। यो के मन्दिरहरू हो भन्ने कुरा थाहा भएन।
बाटोमा है त्यो मन्दिर देखियो। अनि फेरि यहाँ पोखरी एकदम फोहोर पोखरी देखियो र फाल्चाहरू देखियो। हामी चाहिँ मन्दिर नजिकै छौँ। पुरानो बाटोमा मान्छेहरूको त्यति जमघट छैन है। यस्तो राम्रो राम्रो पुरातात्विक मन्दिरहरू भएको ठाउँमा मोटर गाडी पार्किङहरू चाहिँ प्रशस्त देखिन्छ। बाटोको गेट आइपुग्यो है। ला यस्तो बाटो। अब यो दत्तात्रेय मन्दिर जाऊँ भनेको बाटो भुल्दा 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 यहाँसम्म आइपुग्यो। मान्छे सान्छे कोही छैन, सुनसान छ। तैपनि एकताल लास्ट ट्राई गरौँ भनेर अगाडि हिँडेको है। अब फेरि यहाँ आएको, यहाँबाट फेरि यताबाट उता भन्ने कुरा पो हेरौँ। हामी चाहिँ यो के पोखरीमा आइपुग्यो, मूल ढोका 10 भन्नेमा आयो, मणिपुर हुँ भन्छ। यो पोखरीमा आयो होइन, दत्तात्रेय। नाग पोखरी जस्तो छ। फाइनल्ली अब आइपुग्नु लागेको जस्तो छ। ल अब हामी फाइनल्ली दत्तात्रेय मन्दिर आइपुग्यौँ र मन्दिरमा हामी चाहिँ
ए, हामी त यहाँबाट जाने हो नि त।
यसरी यस्तो छ। सबै मन्दिरमा चाहिँ एकदम होटलै होटल रेस्टुरेन्ट रहेछ होइन। ओहो, हेरिटेज एरिया पिसफुल। यसरी दत्तात्रेयको उहाँ चाहिँ बसेर अनि यो मन्दिरमा बसेर यही गाडी कुदाइरहेको छ, यही छ। यसरी यसरी ल अनि यहाँबाट टल्लक्कै यसरी यसरी।
आज हामी चाहिँ यो दत्तात्रेयको मन्दिरमा आएको, घुम्दा घुम्दै my goodness थाकेर हैरान भइसक्यो। यो हामी दत्तात्रेयको मन्दिरमा बेलुका पख छौँ। अब धेरै बेलुका हुन लागिसकेको छ, त्यस कारण हामी चाहिँ धेरै टाइम चाहिँ छैन। ल अब हामी चाहिँ यहाँ एकछिन घुमेर ताप्लेजुङतिर फर्किने हो। ल है त, फाइनली दत्तात्रेयको मन्दिरमा यसरी यताबाट घुमेर यसरी घुमेर है। हजुर देख्यो। यो हो दत्तात्रेयबाट बाहिर निस्किँदै गर्दा भक्तपुरको गल्लीमा छु म। बेलुका पाखा आजको दिन भक्तपुरमा है त। हेर्दै दत्तात्रेयबाट यता हेर्दै गर्दा है। हामी त साकोटा आइपुगेछौँ। हेर्दा हेर्दै भित्रभित्र गल्ली गल्ली आएको दरबार स्क्वायरै आइपुग्नु लाग्यो जस्तो लागिरहेको छ मलाई। नक्सियो यता हो र हजुर ए यता जाऊँ।
यहाँ त पौ हो, अनि यहाँबाट यता आउँला।
हामी यहाँ त पोलो घुम्नै लागेको छौँ हामी। यस्तो धेरै भिड छ, यस्तो छ। यहाँ मोटरसाइकलहरू नदिएको होला है। चौतर्फ यहाँ त पोलो निस्कियो जस्तो छ। के हो त है, हेर्दा हेर्दै हामी त दत्तात्रेयबाट यहाँ पो निस्केछौँ, दरबार स्क्वायर निस्के जस्तो लाग्यो है। ल ठिक छ है। ल हेर नसक्ने भयो मोटरसाइकलहरू जहाँ पनि जति पनि है। ल हेर नसक्ने अब हामी चाहिँ न्यातपोलामा आइपुग्यौँ। न्यातपोलोदेखि यसरी आजको तर जाँगर साँगर सबै मरिसकेको छ है। ओ my God है। न्यातपोला न्यातपोला है। कसरी छ है। ओ भक्तपुर सिटी है, क्याफे हारती। ल है, ल जाम त। ल एउटा। र हामी अब फाइनल्ली दत्तात्रेयबाट दरबार स्क्वायर आइपुगेका छौँ। र दरबार स्क्वायरमा चाहिँ अब एकचोटि हामी यसरी दरबार स्क्वायरको बेलुका पखको चाहिँ हामी फोटो लिएर हामी चाहिँ यसरी जान्छौँ है। यो Durbar Square, Gomari temple view restaurant Darbari है। अनि यो राष्ट्रिय कला सङ्ग्रहालय होइन। अनि यस्तो है, यस्तो छ हो होइन। अब बेलुकाको सूर्यास्त हुन थालेको छ, अनि जाडो जाडो पनि हुँदैछ। अनि उतातिर हाम्रो है त। हस्, दरबार स्क्वायरमा बेलुका पख हामी चाहिँ आज हिँडेर साफ थाकिएको अवस्था छ। र अब यसरी हामी बेलुका पख दरबार स्क्वायर भक्तपुरमा आजको हिँडाइ अब सकिँदैछ है। ओके, ल दरबार स्क्वायर आज बेलुका भए हुनाले त्यति राम्रो त आएको छैन होला, र पनि एउटा सम्झना स्वरूप दरबार स्क्वायर भक्तपुर। हेलो नमस्ते, दरबार स्क्वायर भक्तपुरमा आज है त घुमफिरको घुमिफिरी नेपालको च्यानलबाट हामी भक्तपुरमा आज है त दरबार स्क्वायर भक्तपुरमा। Thank you.